हामी नेपाली क्रिकेट प्रेमीहरू भन्छौं, सरकारका तर्फबाट क्रिकेटमा राज्यको लगानी भएन। खेलाडीहरूले समेत सेवा सुविधा र खेल पूर्वाधारमा जोड दिनुपर्ने पटक पटक बताउँदै आएका छन्। पटक पटकको दबाव र आग्रहपछि अहिले नेपालमा क्रिकेट पहिलो प्राथमिकतामा छ। क्रिकेटले सरकारको ध्यान खिचेको छ, खेलाडीको पारिश्रमिक बढेको छ। त्यही क्रिकेट स्टेडियमहरू सरकारको राष्ट्रिय गौरवको आयोजनाहरूमा परेका छन्। तर विश्व क्रिकेट जगतमा अफगानी क्रिकेट टोलीले देशको विकराल अवस्थाका बीच क्रिकेट जगतमा जुन चमत्कारिक खेल प्रस्तुत गरिरहेको छ, यो नेपालका लागि गतिलो उदाहरण बन्न सक्छ। अफगानिस्तानमा तालिबान शासन पुनर्बहाली भएको 3 वर्षभन्दा बढी समय बितिसकेको छ। यसले जीवनका हरेक पक्षमा गहिरो प्रभाव पारेको छ। यसको प्रभाव खेल क्षेत्रमा समेत रहेको छ। खासगरी महिला क्रिकेटका लागि तालिबान सरकार अनुदार छ। तालिबानी राजमा विकराल अवस्थाका बावजुद पुरुष क्रिकेटमा भने यसले कुनै नकारात्मक प्रभाव नपरेको अफगानी खेलाडीहरूले विश्वकपको मैदानमा देखाइदिएका छन्। अफगानिस्तानमा महिला क्रिकेट पूर्ण रूपमा रोकिएको छ। यद्यपि तालिबानले अन्य प्रकारका सार्वजनिक मनोरञ्जनलाई प्रतिबन्ध लगाए पनि पुरुष क्रिकेटलाई भने स्वीकार र समर्थन गरेको छ। हाल अफगानिस्तानले विश्वस्तरीय क्रिकेट खेलाडीहरू जन्माइसकेको छ। राष्ट्रिय क्रिकेट टोलीमा राशिद खान, मोहम्मद नाबी र मुजीब उर रहमान जस्ता चर्चित खेलाडीहरू छन्। उनीहरू विश्वभरका T20 लिगमा सहभागिता जनाउँदै आइरहेका छन्। यद्यपि खेलाडीहरूले घरेलु क्रिकेटमा युवा खेलाडीसँग खेल्ने र केही सिकाउने मौका पाउँदैनन्। यी खेलाडीहरू राष्ट्रिय क्याम्पमा भाग लिँदैनन्। अहिलेसम्म अफगान टोलीले घरेलु मैदानमा कुनै मैत्रीपूर्ण अभ्यास खेल समेत खेल्ने अवसर पाएको छैन। उनीहरू प्राय प्रतियोगिताको समयमा मात्र राष्ट्रिय टोलीमा समावेश हुन्छन्। राशिद खान र मोहम्मद नाबी जस्ता धेरै खेलाडीको वासस्थान अहिले युएईमा नै बनेको छ। खेलाडीहरूको पारिश्रमिकको अवस्था पनि त्यति नै दयनीय रहेको छ। यी सब विषयले अफगानी खेलाडीलाई कुनै असर नपरेको जारी विश्वकप क्रिकेटमा आज विश्व विजेता बनिसकेको तथा अहिलेको उपाधिको प्रमुख दावेदार अस्ट्रेलियालाई नै पराजित गरेर खेलमा जे पनि सम्भव छ भन्ने उदाहरणलाई स्थापित गरिदिएको छ। वेस्ट इन्डिजमा जारी नवौं संस्करणको आईसीसी T20 विश्वकपमा अफगानिस्तानले उपाधि दावेदार अस्ट्रेलियालाई 21 रनले हराएको छ। क्रिकेट इतिहासमा अफगानिस्तानले पहिलो पटक अस्ट्रेलियालाई हराउन सफल भएको हो। सुपर 8 अन्तर्गतको खेलमा अफगानिस्तानले दिएको 149 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 19.2 ओभरमा 127 रनमै अल आउट भयो। उसका लागि ग्लेन म्याक्सवेलले अर्धशतकीय पारी खेले पनि टिमलाई जित दिलाउन सकेनन्। अफगानिस्तानका लागि गुलबदीन नायबले करियरकै उत्कृष्ट बलिङ गरे। उनले 4 ओभरमा 20 रन दिएर 4 विकेट लिए। यस्तै नवीन उल हकले 3, मोहम्मद नाबी, फैजल हक फारुकी र राशिद खानले 1-1 विकेट हात पारे। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको अफगानिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 148 रन बनायो। उसका लागि ओपनिङ ब्याटर द्वय रहमान उल्लाह गुरबाज र इब्राहिम जदरानले अर्धशतकीय पारी खेले। गुरबाजले 60 रन बनाए। अस्ट्रेलियाका लागि तीव्र गतिका बलर प्याट कमिन्सले ह्याट्रिक लिए। जारी विश्वकपमा कमिन्सको यो लगातार दोस्रो ह्याट्रिक विकेट हो। सुपर 8 को पहिलो खेलमा अस्ट्रेलियाले बंगलादेशलाई डकवर्थ लुइस पद्धतिमा 28 रनले हराएको थियो। अफगानिस्तान पहिलो खेलमा भारतसँग 47 रनले पराजित भएको थियो। यो जितपछि अफगानिस्तान सेमिफाइनलमा पुग्ने सम्भावना जीवितै रहेको छ। ऊ अहिले 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। अफगानिस्तानले सुपर 8 को अन्तिम खेलमा बंगलादेशको सामना गर्नेछ। पराजित अस्ट्रेलियाको सेमिफाइनल यात्रा कठिन बन्ने देखिएको छ। उसले सुपर 8 चरणको अन्तिम खेलमा लयमा देखिएको भारतसँग खेल्ने तालिका छ। अस्ट्रेलिया र अफगानी क्रिकेटरहरूको पारिश्रमिक सेवा सुविधाको कुरा गर्ने हो भने आकाश जमिनको फरक छ। अफगानिस्तान क्रिकेट बोर्ड केही अन्य क्रिकेट राष्ट्रहरूको विपरीत खेल शुल्क र रिटेनर शुल्कहरू सार्वजनिक रूपमा खुलासा गर्दैन। यद्यपि स्रोतहरूका अनुसार अफगानिस्तानका क्रिकेटरहरूले धेरै स्थापित क्रिकेट राष्ट्रहरूको तुलनामा तुलनात्मक रूपमा न्यून म्याच शुल्क पाउँछन्। खेलाडीहरूले मासिक $400 देखि $700 सम्म पारिश्रमिक पाउँछन्। अर्को मिडिया रिपोर्टका अनुसार अफगानिस्तानका शीर्ष खेलाडीले हरेक महिना करिब 58,000 रुपैयाँसम्म पाउँछन्। स्टार खेलाडीको वार्षिक पारिश्रमिक करिब 6 लाख रुपैयाँ रहेको छ। अफगानिस्तानका युवा खेलाडीले कम पारिश्रमिक पाउँछन्। युवा खेलाडीको तलब 32 देखि 48 हजारसम्म रहेको छ। युवा खेलाडीको वार्षिक तलबको कुरा गर्ने हो भने उनीहरूले वार्षिक 4 देखि 5 लाख रुपैयाँ पाउँछन्। उता अस्ट्रेलियाको कुरा गर्ने हो भने क्रिकेट अस्ट्रेलियाले मार्च 2023मा 24 खेलाडीसँग गरेको केन्द्रीय अनुबन्ध अनुसार गत वर्ष एसेज अघि अस्ट्रेलियाको टेस्ट टोलीको कप्तान बनेका प्याट कमिन्स अस्ट्रेलियाली क्रिकेटमा सबैभन्दा बढी कमाउनेको सूचीमा शीर्ष स्थानमा थिए।
उनले वार्षिक 2 मिलियन डलरको सम्झौता गरेका थिए। अस्ट्रेलियामा कप्तानका लागि 200 डलर बोनस समेत प्रदान गरिन्छ। अस्ट्रेलियाले क्रिकेट टोलीको कुरा गर्दा अन्य शीर्ष कमाउनेहरू जोस हेजलवुड हुन्, जसले 1.6 मिलियन अस्ट्रेलियन डलर कमाउँछन् र तेस्रो स्थानमा ओपनर डेभिड वार्नर छन्, जसले प्रति वर्ष 1.5 मिलियन पाउँछन्। Pacer Mitchell Starc, Steven Smith र स्टार ब्याट्सम्यान मार्नस लाबुस्चेनले 1.4 मिलियन डलर, 1.3 मिलियन डलर र 1.2 मिलियन डलर क्रमशः पाउने गरेका छन्। यसबाहेक राष्ट्रिय टोलीमा परेका खेलाडीले कुन फर्म्याटमा खेल्छन् त्यसका आधारमा खेल शुल्क आर्जन गर्छन्। यदि खेलाडी अस्ट्रेलियाको टेस्ट टोलीमा परेमा 20,000 डलरको म्याच फी तथा ओडीआई र टी20 टोलीमा समावेश गरिएका क्रिकेटरहरूले क्रमशः 15,000 र 10,000 डलरको म्याच शुल्क पाउँछन्। यसबाहेक खेलाडीहरूले प्रमोसन, बीबीएल, विश्वभरि फ्रेन्चाइजी क्रिकेट र विज्ञापनहरू मार्फत पनि करोडौं कमाउने गर्दछन्।